こんばんは、先生。すいません。
はい、तन्मय कोम्बाङवा।
कति नम्बर पेज हो नि सेन्से?
हजुर।
कति नम्बर पेज हो नि यो?
यो 51।
51।
51 होइन, अझै यहाँ गइसक्यो, 53 सकिसक्यो है, 54 5 पनि सकिसक्यो। आज 56 page number.
56।
Page number 56 है। अलि यो हामी
यो हाजिमे बुक होइन र?
होइन होइन, यो
कुन चाहिँ बुक हो त?
यो तोक्ते गिनो टेकिस्तो।
ए।
तोक्ते गिनोको यो।
ए, त्यसो त बुकै छैन नि।
यो छैन छैन बुक, यो नभए पनि हुन्छ। ए यसै नै हेरेर पढ्नुहोस् कि। अनि यो ऊ के अरे यसको पिडिएफ त छ होइन, अब नभए पेज गर्नु भए पनि हुन्छ।
हस्।
पिडिएफ नभए यसरी नै पिडिएफ छ नि?
हस्। हजुर, छ छ।
छ है पिडिएफ, त्यही हेरेर। अनि हाजिमी यो बुकको चाहिँ हामीले पहिला गरेको क्लासको चाहिँ उता एडभान्स कोर्समा भिडियो छ कि त्यसको पनि हेरिराख्नु भए हुन्छ है त्यहाँ।
हजुर, हजुर। हजुर, हजुर, हेरिरहेको छु मैले त्यो चाहिँ।
है हेर्नु भएको छ ल।
हजुर।
हस् हस्।
हस्।
अब यो हामीले हिजो पढ्यौँ है, एकदमै अब यो हाम्रो ब्रेनको पार्ट्सहरू होइन। अनि सिङ्के एकदमै इम्पोर्टेन्ट सिङ्के थियो, जुन चाहिँ अब यो चाहिँ धेरै जस्तो इक्जाममा आउने कुरा यो सिङ्के जिरिच सिङ्केको बारेमा, कोकाङ सिङ्केमा के हुन्छ, शरीरमा कस्तो खालको असर पर्छ, फुकुको काङ सिङ्के हुँदाखेरि कस्तो खालको हाम्रो चाहिँ शरीरमा हाम्रो भित्री अर्ग्यानहरू नाइजोहरूमा चाहिँ असर पर्छ भनेर धेरै जस्तो क्वेसन आउँछ है। अब यसमा चाहिँ यति मात्रै छ। अनि अब नाभिमा भयो भने फेरि अझै अर्को हाम्रो लिभरमा कस्तो असर पर्छ होइन। अब हुन चाहिँ सबै नै ले काम गर्दैन भनेर सोच्नु भए हुन्छ होइन। कोकाङ सिङ्के एक्टिभ भयो भने चाहिँ हाम्रो होल बडीको जुन भित्री अर्ग्यानहरू छ तिनीहरूले चाहिँ काम गर्दैन भनेर सोच्नु भए हुन्छ। फुकुको काङ सिङ्के भयो भने यो चाहिँ आनन्दको अवस्था भएन, जहाँ चाहिँ हामी रेस्टको अवस्था, त्यतिखेर चाहिँ हाम्रो बडी चाहिँ पुरै काम गर्छ है। त्यतिखेर चाहिँ शरीरको चाहिँ अर्ग्यानहरूले काम गर्ने टाइम यो। त्यही भएर दिउँसो अब हामी जति चाहिँ स्ट्रेसमा बसिरहेका हुन्छौँ होइन, त्यति चाहिँ हाम्रो चाहिँ शरीरको भित्री अर्ग्यानले त काम गर्नुपर्छ होइन। किडनीले के गर्नुपर्छ, किडनीले ब्लडलाई के गर्छ, प्युरिफाई, ब्लडलाई फिल्टर गर्ने काम गर्छ होइन। त्यो किडनीले काम गर्न छोड्यो भने के हुन्छ, हाम्रो शरीरको ब्लड के हुन्छ, फोहोर हुन्छ, फिल्टर गर्दैन, गर्न सक्दैन होइन। हो, त्यही भएर सबै नै। अनि फेरि ब्लड प्रेसर हाई हुने होइन, अनि सुगर बढ्ने पनि यही हो है। कोकाङ सिन्के भइराख्यो भने तपाईँले चाहिँ चिनी नखाए पनि होइन, हामी जति पनि चिनी चाहिँ खाँदैनौँ, कसरी सुगर भयो भन्छ नि, सुगर हुनुको कारण पनि यही कोकाङ सिन्के नै हो। अब त्यस्तोमा अब कोकाङ सिन्के एक्टिभ हुनु भनेको कस्तो, के के कारणले भयो होला त भन्दा, कि चाहिँ मलाई धेरै रिस उठ्छ भनेर सोच्नुहोस् होइन। मलाई चाहिँ रिस उठे उठे गर्छ, खालि जे भने पनि रिस उठ्छ, त्यस्तै रिस हुन्छ नि, हो त्यस्तो रिस उठिराख्यो भने पनि कोकाङ सिन्के एक्टिभ भयो। अब मलाई चाहिँ टेन्सन मात्रै हुन्छ भन्नुभयो भने त्यो टेन्सन पनि कोकाङ सिन्के नै एक्टिभ गर्छ। अनि स्ट्रेसै स्ट्रेस छ, तनावै तनाव, तनावै तनाव भनेर बस्नुभयो भने त्यसले पनि कोकाङ सिन्के नै एक्टिभ गर्छ होइन। त्यही भएर अब केही त खाँदिनँ, राम्रै चिजहरू खाइरहेको छु, तर पनि मलाई किन सुगर भएको, मलाई किन ब्लड प्रेसर भएको, मलाई रोग किन लागेको भनेर भन्नुभयो भने चाहिँ यही कारण हो है। पक्कै पनि तपाईँ टेन्सन लिनुहुन्छ धेरै, पक्कै पनि तपाईँलाई चाहिँ होइन रिस उठ्छ है। यस्तो यस्तो कारणले चाहिँ कोकाङ सिन्के काम गर्छ। कोकाङ सिन्केले अनि के गरिदिन्छ, हाम्रो शरीरमा कुनै पनि अङ्गहरूमा के त राम्रोसँग काम नगर्ने बनाइदिन्छ। त्यही कारणले हामीलाई रोग लागेको, खाना मात्रै राम्रो खाएर पनि हुँदैन रहेछ है। म त खाना राम्रै खान्छु भन्छ नि, त्यस्तो यताउति केही पनि खाँदिनँ तर पनि मलाई किन रोग लागेको भन्दाखेरि चाहिँ कारण यो रहेछ है।
こんばんは、先生。
हाई कोम्बाङवा।
आइफोन भनेर आइरहेछ, को होला?
रमाला।
ए रमालासँग हाई कोम्बाङवा। ल, अब अर्को पेजमा जान्छौँ है त। अब हिजोको मात्रै फुकुस्यु गरेको। अब अर्को पेजमा चाहिँ के छ भने हाम्रो हड्डीको बारेमा है, बोन। कोक्खाकुके भन्छ। कोक्खाकुके भनेको चाहिँ हाम्रो शरीरको हड्डीको चाहिँ बनावट। अब कतिवटा छ हाम्रो हड्डी है शरीरमा। अब हड्डी भएर त हामी ठ्याक्क उभिन सकिरहेछौँ होइन, यही हड्डीको कारणले हो। अनि यो हड्डी चाहिँ हाम्रो कति छ भने भन्दाखेरि कस्तो के काम गर्छ यो हड्डीले है, एकदमै इम्पोर्टेन्ट कामहरू गर्ने रहेछ यो हाम्रो हड्डीले। अब यहाँ पोइन्ट वाइज छ। एउटा फर्स्टमा के भनेको छ, जेन्सिन निवा होइन। जेन्सिन भनेको हाम्रो जेम्बो खरादा है। शरीरभरि भन्नलाई जेन्सिन भन्छ है। जेन्सिन निवा दाइसो नो हुनेगा आरी सोरेरा सुबेतेगा कुमियावासाते खोक्काकु ओ केसे सिमास। अब हड्डी शरीरभरि ठुलो सानो हड्डीहरू हुन्छ भनेको है यो दाइसो भनेको। ठुलो हड्डी सानो हड्डी होइन हरू छन्। अनि तिनीहरू चाहिँ मिलेर कुमियावा सत्य भनेको मिलेर चाहिँ के त कोखाकु यस्तो चाहिँ बनेको छ है, कोखाकु बनेको छ। कोखाकु नेपालीमा भन्दा के हुन्छ? कङ्काल भनेर आएछ है। कङ्काल बनेको छ अरे। कोखाकु भने चाहिँ कङ्काल रहेछ नेपालीमा भन्दाखेरि। इङ्ग्लिसमा चाहिँ स्केलेटन होइन, स्केलेटन भन्छ होइन, स्केलेटन भन्छ, नेपालीमा कङ्काल भन्दो रहेछ है। अनि यसरी चाहिँ सानो ठुलो हड्डी मिलेर बनेको छ। अनि निङ्गेनो सेखिचुवा सेइरितेकिनी एसजी जोनी मावाते इमास है। अब हाम्रो सेखिचु भनेको यो सेखिचु है, हाम्रो चाहिँ मेरुदण्ड छ नि, यो मेरुदण्ड चाहिँ कसरी बनेको छ, यस आकारमा रहेछ अरे के हो, एक यस आकारमा चाहिँ घुमौरो यस आकारमा चाहिँ मागाते इमास है। मागाते इमास भनेको के भन्छ, घुमौरो भएको छ होइन, घुमौरो बने, घुमौरो टाइपको छ अरे। अनि हुने नो ओमोना हताराकी। अब यो कुराहरू पनि धेरै सोधिरहेको हुन्छ है। हुनेको चाहिँ काम के हो त? अब हुने त भने कि खालि यसरी यो हड्डीको काम चाहिँ के हो, यो खालि यसरी बडीलाई चाहिँ एउटा आकार दिनलाई मात्रै हो त? किनभए यसले अरू पनि केही कामहरू गर्छ। आकार त दिइरहेछ होइन, यसैको कारण हामी उभिने बस्ने हरेक होइन गर्न सकिरहेछ हड्डीको कारणले। अनि त्यो आकार मात्रै दिनको लागि हो कि के गर्छ भन्दाखेरि इचिबानमा खरादानो सिच्युतेकी याकुवारी है। पहिला त खरादा हो सासाएरु याकुवारी भएन, खरादा हो सासाएरु भने सिच्यु भनेको सासाएरु। अब हाम्रो शरीरलाई सपोर्ट कसले गरिरहेछ, सपोर्ट नै के गरी कसले गरिरहेछ भन्दा यो हड्डीको कारणले नै होइन उभिन सकिरहेको, यसलाई भन्छ सिच्यु। सिच्युदेखि याकुवारी भनेको यसको के त काम है। रत्ना पुन्सान के भयो, रत्नासान केरिराख्नु भएको छ है। है सिच्युदेखि याकुवारी भनेको चाहिँ यसको रोल है, यसले के भूमिका निभाउँछ, के भूमिका निभाउँछ भन्दा सपोर्ट गर्ने, हाँसिराको काम गर्छ। हाँसिरा भनेको एउटा खम्बा, खम्बालाई हाँसिरा भन्छ है। अब खम्बा जस्तो छ नि, उभिनलाई चाहिँ के एउटा सपोर्ट गरिरहेछ नि होइन, हो त्यो सपोर्टको लागि काम गर्छ अरे। अनि अर्को उन्दोकी तोसितेनो याकुवारी। उन्दोकी भनेको अब हामीले शरीरलाई चलाउन सक्ने कारण के भन्दाखेरि यही हड्डीकै कारणले है। अब यदि मसल चाहिँ मसल भएको भए के हुन्थ्यो, हाम्रो मासु मात्रै, मासुको थुप्रो मात्रै भएको भए के हुन्थ्यो, यो हातहरूलाई चलाउने, खुट्टालाई चलाउने, हिँड्ने सक्ने हुन्थ्यो त? हामी सक्दैन थियो है, मासुको थुप्रो मात्रै भएको भए, मसल्स मात्रै भएको भए। त्यही भएर उन्दो कि तो।
पढेला जस्तै हुन्थ्यो म्याम।
अँ, गड्यौला। अँ, त्यही त है, त्यस्तो हुन्थ्यो है। अनि उन्दो कितोस्ते याकुवारी होइन, उन्दो कि जस्तो अब हात खुट्टा चलाउनको लागि चाहिँ यसले भूमिका खेल्छ। अनि जोकिनो होगो रे, जोकिनो होगो भने के हो? जो कि हाम्रो चाहिँ भित्री अर्ग्यानहरू, यहाँ भित्री के छ? जस्तै मुटु होइन, फोक्सो, किडनी, पेट, पेटको आन्द्रा है। हो यस्तो। अब पेटमा त यहाँ त छैन है, हड्डी छैन यहाँ माथि। अब जो चाहिँ इम्पोर्टेन्ट जोगीहरू छ त्यसलाई चाहिँ होगो गर्छ, मामोरू गर्छ, त्यसलाई सपोर्ट गर्छ, त्यसलाई चाहिँ सेभ गरेर राख्छ होइन, राख्ने काम पनि गर्छ अरे। अनि खारुसियम नो चोजो, खारुसियम छ नि, क्याल्सियम है, क्याल्सियम चाहिँ यहाँभित्र हुँदो रहेछ कि हाम्रो हड्डीभित्र चाहिँ यसले क्याल्सियम चाहिँ सेभ गरेको हुँदो रहेछ। क्याल्सियम नो चोजो भनेको के हो? चो भनेको सेभ गर्नु होइन, सेभ गरेर राख्ने, क्याल्सियम चाहिँ सेभ गरेर राखेको यो हड्डीभित्र सेभ गरेर राखेको हुन्छ हड्डीमा। अनि जो खेचु सायो, जो खेचु भनेको के हो? रगत बनाउने। रगत कहाँबाट बनिरहेको रहेछ त भन्दा यहीँ हड्डीभित्र जुन हुन्छ नि भित्र, के भन्छ, जुई एकी भन्छ क्यारे है, त्यहाँबाट चाहिँ हाम्रो रगत बन्ने हुन्छ है। रगत चाहिँ यो हड्डीभित्रबाट बनिरहेको है। अब बन्न चाहिँ हाम्रो रक्तनलीमा रगत बग्छ होइन, मुटुले रगत पम्प गर्छ। अब त्यो रगत चाहिँ कहाँबाट आइरहेछ त भन्दाखेरि हड्डीले चाहिँ त्यो रगत बनाइरहेको रहेछ। भनेपछि जो खेचु सायो, रगतको कमी भयो भन्छ नि होइन। अब र हड्डीभित्रबाट यहाँनिर मिनरल्सहरू क्याल्सियम अब होइन, क्याल्सियम भिटामिन्स यहाँभित्र हुन्छ कि हड्डीको भित्र है। हो त्यहाँबाट चाहिँ यसले रगत बनाइरहेछ, रगत बनाएर अनि चाहिँ त्यो बाहिर पठाउने काम गरिरहेछ। भनेपछि हड्डीले नै हाम्रो चाहिँ रगत बनाउने काम गर्दो रहेछ है। यो तिनवटा चाहिँ, यो पाँचवटा चाहिँ मेन पोइन्ट भयो होइन। खरादा हो सिचुतेकी याकुवारी, उन्दो कि तोस्ते नो याकुवारी, अनि जोकिनो होगो, खारुसियम नो चोजो, जोखेचु सायो। तिनवटा चाहिँ यसले इम्पोर्टेन्ट काम गर्ने रहेछ भनेर यहाँ देखाइरहेछ। अनि अर्को भनेको जिन्ताइनो कोखाकुजु है। अब जिन्ताई मान्छेको चाहिँ यो कोखाकुजु मान्छेको कस्तो हुन्छ त? अब यो त साइन्सहरू पढेको बेलामा यो त होइन देख्नु भएकै होला। अब यस्तो छ है हाम्रो हड्डी। अब यसको चाहिँ हड्डीको नामहरू हुन्छ, हड्डीको नाम चाहिँ याद गर्नु पर्यो है। जस्तै कि अब यो माथिको हड्डीलाई के भन्छ? टाउको हड्डीलाई खपडी भन्छ है। यो खपडीलाई के भन्दो रहेछ त जापानिजमा? जुगाइको चु भन्दो रहेछ। जु भनेको यो आतामानो खान्जी छ। अनि गाई भनेको चाहिँ फुता हो के हो, फुता बिर्को, बिर्को खान्जी हो। र कोचु भनेको हुने भइहाल्यो है। जुगाई कोचु भनेको चाहिँ आतामानो फुता। अब आत्मानो फुता त हो है। अब हाम्रो यहाँभित्र के छ? नो छ नि होइन, नो छ जसलाई चाहिँ कभर गरेको छ। हो, त्यही भएर चाहिँ यो टाउको चाहिँ फुता नै हो के, यो बिर्को हो नि त यो हड्डी होइन। त्यही भएर जापानिजमा सजिलो छ भनेको यही हो कि जस्ताको तस्तै नाम दिएको छ होइन। त्यही भएर आतामानो फुता भनेर याद गर्नुहोस् कि टाउको हड्डी खपडीलाई के भन्छ? आतामानो फुता, जुगाएको छु भन्छ है भन्दाखेरि जुगाएको छु। अनि अर्को छ यो जोवानको चु भन्छ। यो जुन हाम्रो आर्म छ होइन, उदेलाई के भन्छ? पाखुरा। त्यो पाखुराको हड्डीलाई के भन्छ भन्दा जोवान भन्छ है। जोवान, पाखुरालाई जोवान भन्छ। अनि त्यही पाखुराको हड्डी भन्लाई जोवानको चु भन्यो। अनि यहाँबाट तल तल जुन छ यो हड्डी, त्यसलाई के भन्छ भन्दा तोकोचु भन्छ है। तोकोचु, तोकोचु तो स्याकोचु भन्छ। यहाँको दुईटा छ, यो दुईटा छ नि होइन, दुईटा हड्डी छ यहाँ तल चाहिँ। यसमा चाहिँ माथि जोवान कोचुमा चाहिँ एउटा मात्रै छ। अनि यो तलको जुन हाम्रो के भन्छ यसलाई, एल्बो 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 होइन, यो तलको हातलाई, त्यो चाहिँ दुईटा हड्डीले बनेको छ के, यसरी दुईटा हड्डीले बनेको छ। अनि त्यसलाई एउटा हड्डीको नाम चाहिँ यो चाहिँ के भन्छ, हाम्रो भुँडी औँलासँग जोडिएको हड्डीको नामलाई चाहिँ तोकोचु भन्छ भने स्याकोचु भनेको चाहिँ कान्छी औँलासँग जोडिएको यो हड्डीलाई चाहिँ स्याकोचु भन्छ। यो दुईटा चाहिँ मिलेर बनेको छ। अनि अर्को यो मुने होइन, छातीलाई जुन कभर गरेको छ यो हड्डी होइन, यसलाई के भन्छ? क्योकोचु भन्छ। क्योकोचु मुनेको हड्डी है, छातीको हड्डी नै भनौँ न, क्योकोचु। अनि रोक्कोचु भनेको यो रिब्स भन्छ नि, रिब्स, त्यो रिब्सलाई चाहिँ रोक्कोचु भन्छ। रिब्सलाई रोक्कोचु भन्छ है। यो जुन चाहिँ फोक्सोलाई छोपिएको पार्ट छ त्यसलाई चाहिँ रोक्कोचु भन्छ। यति छ यसमा चाहिँ, अब यति नै दिएको छ, अहिलेलाई यति नै पढौँ होइन। अनि यहाँनिर अब यस जोमा चाहिँ मागाते इरु भनेको है हाम्रो चाहिँ सेखिच्यु जुन मेरुदण्ड छ त्यो चाहिँ के भइरहेछ अरे, हड्डी है, हड्डी। सेखिजुई भनेको चाहिँ यहाँनिर सेखिजुई र सेखिच्युमा कन्फ्युज नहुनुहोस् है। सेखिजुई भनेको चाहिँ के हो? सेखिजुई भनेको चाहिँ यो अझै भित्रको है, अझै भित्रकोलाई चाहिँ सेखिजुई भन्छ होइन। जुन चाहिँ मेरुदण्डको यो चाहिँ अब हड्डी छैन है, यहाँ हड्डी छैन। अब हड्डीलाई चाहिँ के भन्छ त? हड्डीलाई चाहिँ के भन्छ? यो हड्डीलाई चाहिँ च्यु भन्छ, चुई, सेखिच्यु, सेखिच्यु भनेको छैन यहाँ, सेखिच्यु है, सेखिच्यु हाँसिरा भनेको के हाँसिरा। अब यो होललाई चाहिँ के, एउटा होललाई चाहिँ के भन्छ? सेखिच्यु भन्छ होइन। यस्तो खान्जी आउँछ यो है, यस्तो खालको खान्जी छ। सेखिच्यु र सेखिच्युमा चुईमा फेरि फरक छ है। सेखी, अब यो यस्तो खालको खान्जी के भन्छ यो हेर्नु, यो सेखिच्यु, सेखिच्यु, च्यु भनेको चाहिँ हाँसिरा, यो चाहिँ पुरै होइन होल एउटा लामो त्यसलाई नै सेखिच्यु भन्यो भने, अनि यो तलकोलाई चाहिँ के भन्छ भन्दा यो लामो भएन, यो तल चाहिँ फेरि खे चुई, चुई भनेर आएको छ है फेरि चुई। यो चाहिँ छुट्टा छुट्टै के, यो पार्ट्स पार्ट्स यो छुट्टिएको छ नि होइन, एउटा एउटा छुट्टिएको छ हाम्रो हड्डीहरू है, यो मेरुदण्डको हड्डीहरू। अनि त्यही जोडिएको, त्यो सबै जोडिएको पार्टलाई चाहिँ सेखिच्यु भन्छ भने, अनि त्योभन्दा भित्रको लागि होइन, जो चाहिँ हड्डीभन्दा भित्रलाई चाहिँ सेखिजुई भन्छ भने, अनि त्यहाँभन्दा चाहिँ यो पार्ट्स पार्ट्सलाई चाहिँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा होइन, यसरी जुन हड्डीहरू छुट्टिएको भागहरू छ त्यो पार्ट्स पार्ट्स छुट्याइयो भने चाहिँ त्यसलाई के भन्छ? चुई भन्छ। एउटा एउटालाई चाहिँ चुई भन्छ, यो ए वान चुई होइन, टू चुई, थ्री चुई भने। अनि यो सबै होललाई के भन्छ? च्यु भन्छ। यो सेखी चुई, सेखी जुई, के अरे से सेखी जुई है, सेखी जुई, अनि अर्को आएर सेखी च्यु, यसको फरक है, सेखी च्यु, सेखी च्यु, सेखी च्यु र सेखी चुई, यो फरक, सेखी चुई, चुई है, यो खान्जीको फरक यो याद याद छुटाउनु पर्ने भयो है। यो तिनवटा चाहिँ होइन, सेकी त सेकी नै हो, यो फेरि के हो भनेदेखि नि ए यो त ठुलै गर्नु मिलेन त होइन। सेखिजुई भनेको चाहिँ योभन्दा भित्रको भयो, सिन्केको कुरा आयो भने, सेखिच्यु भनेको चाहिँ यो होल, यो हड्डीको सबै होल एउटा पुरै खाताचीलाई के भन्छ? सेखिच्यु भन्छ भने सेखिचुई भन्यो भने चाहिँ एउटा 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 एउटालाई हड्डी एउटा एउटालाई चाहिँ सेखिचुई भन्छ। अनि जस्तै यो खेचुई, अब यो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा होइन, यो जुन चाहिँ हाम्रो खेचुई भने खे भनेको कुबीको है, कुबीको मेरुदण्डलाई चाहिँ के भन्ने रहेछ त नाम? खेचुई भन्दो रहेछ है। अनि त्यहाँभन्दा तलको जुन हाम्रो छातीको मेरुदण्डहरू होइन, एउटा एउटा हड्डी जोडेर बनेको छ, त्यो त्यहाँसम्मको भागलाई के भन्छ? छातीको भागलाई क्योचुई भन्छ, क्योचुई। र त्यसपछि तल आएर जुन चाहिँ कम्मरको पार्ट छ, कम्मरको भागको मेरुदण्ड जुन एउटा एउटा हड्डीहरू मिलेर बनेको छ, त्यसलाई के भन्छ? खोसी भन्छ होइन। खोसी, कम्मरको भागलाई त कोसी भन्छ है, यो कोसीकै खान्जी हो होइन। त्यही खोसी नै यो चुई भन्छ, कोसीको चाहिँ पार्ट्स र यो चुई भनेर भन्यो। यसरी चाहिँ अब यो तिनवटा नामहरू चाहिँ यस्तो हो है। यो अब कहिले चाहिँ सेखिजुई भनेको छ, कहिले सेखी च्यु भनेको छ, कहिले सेखी चुई भनेको छ, के होला भनेर होइन कन्फ्युज हुन सक्छ। त्यही भएर अहिले नै यो चाहिँ क्लियर हुनुहोस् र पछि गएर यो अलिकति होइन नबुझ्न सक्छ, अहिले नै बुझिराख्नु भयो भने सजिलो हुन्छ है। एउटा एउटा हड्डीलाई चाहिँ के भन्छ? सेकिचुई भन्छ भनेर यो चाहिँ यो हो खेचुई। अब अघि पनि आयो नि यो भन्न, यो सजिलो छ कि यो खास खे चुई भनेको यो कुबीको पार्टलाई खे भन्छ, अनि त्यो चुई भनेको चाहिँ यो मेरुदण्डको हड्डी हो भनेर होइन खे चुई भयो। मुनेको पार्टलाई त क्यो भन्छ होइन, अनि क्यो नै भन्छ। र त्यसको चाहिँ मेरुदण्डको एउटा एउटा हड्डीलाई के भन्छ? मैले यो रेकर्डिङ गरिरहेको छु है। छ छ छँदैछ हेरेको होइन। हो, यसरी अब अघि पनि आएको थियो नि यो, जस्तै अब यो छ नि, यो पनि त्यस्तै त हो नि होइन। हड्डीलाई पनि के हुन्छ, त्यो हड्डीलाई क्योको चु होइन, क्योको चु, मुनेको भागलाई क्योको चु हुन्छ। यो त्यस्तै नै अर्को के पो थियो यहाँनिर, कुन चाहिँ हजुर?
सेन्से, स्क्रिन सेयर भएन नि।
स्क्रिन सेयर भएन।
हजुर, हजुर।
यसको।
हजुर, अहिले हजुरले रेकर्डिङ हेर्नुभएको थियो नि, त्यस पछाडिको।
अँ, हस् हस्। अहिले भयो?
भयो म्याम, thank you.
हस्, ल। देखिरहनु भएको छ है? एकछिन है, के हो यो? यो स्क्रिन सबै किन भइरहेको छैन? फुल स्क्रिन गर्नुपर्छ होइन, इन्टायर स्क्रिन। अँ, भयो। ल, यो चाहिँ भयो हड्डीको बारेमा है। हड्डीको बारेमा यो यति भयो है। हड्डीले चाहिँ के के काम गर्छ भनेर यो चाहिँ बुझ्नु पर्यो होइन। यो इक्जाममा धेरै नै आएको छ। अनि अब त्यसपछि चाहिँ हाम्रो मसल्सको बारेमा पढ्ने। मसल्सलाई के भन्छ त भन्दा किङके भन्छ। किङके, किङ भनेको किन्निकु, किन्निकुलाई चाहिँ किङ भन्छ होइन। जस्तो किन्निकु भनेको मसल्स, किङके, किङकेले के गर्छ त अब यो मसल्सले के गर्छ त? पहिला त हड्डी आयो, पहिला के आयो हाम्रो भित्र के छ पहिला? नो र सेखिजुई छ है। सबैभन्दा भित्र नो र सेखिजुई छ होइन। त्यसलाई कभर गरेको कसले भन्दा हड्डीले कभर गरेको छ। अनि फेरि हड्डीलाई कसले कभर गरेको छ? मसल्सले कभर गरेको छ है। मसल्स, यो मसल्सले कभर गरेको छ। जस्तै यो मसल्सले चाहिँ के काम गर्छ त भन्दा सिसेनो होजी अनि उन्दो या नाइजोनो खेसेनी खकावारिमास है।
जस्तै सिसेनो होजी। अब हड्डी मात्रै भएर पनि भएन है। हड्डीले त एउटा खाताची त दियो होइन, ठक्क लाएर उभिन त सक्ने बनायो, तर फेरि यो मागारी गर्ने होइन, यताउति चल्ने र सिसेलाई चाहिँ एकदम ठक्क उभिन सक्ने, बस्न सक्ने हो, त्यस्तो चाहिँ केले गरेको छ भन्दाखेरि मसल्सले रहेछ क्या। यो मसल्स बिना चाहिँ हामीले के गर्न सक्दैनौँ त? मसल्स कमजोर भयो भन्छ नि, हड्डी मसल्स कमजोर भयो भने पनि हाम्रो हात खुट्टाहरू चलाउनै गाह्रो हुन्छ, सक्दैन है। त्यही भएर मसल्सले एकदमै ठुलो भूमिका गर्छ होइन। जस्तै अब हड्डीले त अब एउटा सेप त दियो होइन, अब चलाउनलाई यताउति चलाउन चाहिँ फेरि मसल्सले के गरिरहेको हुन्छ, त्यहाँ थास्केरू गरिरहेको हुन्छ है, मसल्सले हेल्प गरिरहेको हुन्छ। त्यही भएर एउटा चाहिँ सिसेनो होजी पहिला त एकदम ठक्क आफ्नो पोस्चर मेन्टेन गर्नलाई चाहिँ मद्दत गर्छ। अनि उन्दो होइन, अब उन्दो हात खुट्टाहरू चलाउनलाई पनि यसले हेल्प गर्छ। अनि नाइजो नो खेसेनी खकावारू, नाइजो भनेको हो हाम्रो जुन चाहिँ भित्री अर्ग्यानहरू छ त्यो बनाउने है, खेसे भनेको चाहिँ बनाउनु। जस्तै के छ अब हामीले हेर्दाखेरि सिन्जो होइन, सिन्जो हाम्रो मुटु केले बनेको छ? मुटु केले बनेको छ?
मसल।
हुँ?
मसल्स।
मसल्सले बनेको छ है। मुटुले मसल्सले बनाएको छ। लङ्स केले बनेको छ? त्यो पनि मसल्सले नै बनेको छ। झिन्जो किडनी कसले बनेको छ? त्यो पनि मसल्सले नै बनेको छ है। एउटा मसल्स मात्रै हो नि तिनीहरू सबै मासुको ढिक्का मात्रै हो होइन। हो, त्यो पनि केले बनाइरहेछ त भन्दा मसल्सले नै बनाइरहेछ नाइजोहरू है। अनि अब यस्तो खालको हाम्रो बडी छ होइन। अब किन्नीको पनि नामहरू हुन्छ के होइन, नाम हुन्छ, नाम याद गर्नु पर्ने हुन्छ। तर अब याद गरे पनि जे होस् बुझ्नु पर्यो, यादै अब कण्ठै नगरे पनि होइन, अब थाहा हुन्छ, अब यो आउँदाखेरि थाहा हुन्छ होइन। जस्तै जोवान भनेपछि पाखुरा भन्ने कुरा थाहा भयो होइन। अघि जोवान कोचु भनेको थियो, हड्डीलाई जोवान कोचु भनेको थियो, अब यो फेरि जोवान नै आयो होइन, जोवान भनेको पाखुरा भइहाल्यो। सान्तो किङ भन्छ। सान्तो किङ त किन भन्यो होला त? सान भनेर तिनवटा छ अरे यहाँ, तिनवटा आतामा किन भनेर आएको छ है नाम। तिनवटा खान्जी तिनवटाको छ, तो भनेको आतामाको खान्जी, किन भनेको किन्नीको। अब यो के हुन्छ यो पछाडिबाट होइन, यो चाहिँ अगाडिबाट हो है। उसिरो त माए भनेको छैन, उसिरोबाट चाहिँ यहाँ हेरिरहेछौँ, अनि यो चाहिँ माएबाट भनेछ। अब यो उसिरोबाट हेर्दाखेरि हाम्रो पछाडिको किन्नीको जोवानमा चाहिँ तिनवटा मसल्स रहेछ के, तिनवटा चाहिँ मसल्स जोडिएको रहेछ होइन। यताबाट एउटा, यताबाट एउटा, यसरी तिनवटा मसल्स जोडेको छ। त्यही भएर यसलाई चाहिँ सान्तोकिङ भनेको है। तिनवटा मसल्स मिलेर बनेको छ यहाँ। अनि त्यो एउटाले चाहिँ यस्तो होइन यस्तो गर्नको लागि मद्दत गर्छ भने एउटाले तन्का यसरी हात सिधा बनाउनलाई मद्दत गर्छ, एउटा यस्तो खुम्चाउन मद्दत गर्छ। अब यसरी यसको कामहरू छ के, त्यो कामहरू चाहिँ पढ्नुपर्ने हुन्छ पछि गएर। अनि सान्तो किङ, अब यो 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 यति चाहिँ याद गर्नुभयो भने पछि फेरि एकदमै सजिलो हुन्छ होइन। जोवान किन, जोवान सान्तो किङ भन्ने रहेछ। अनि यो अगाडिबाट हेर्दा हाम्रो यो कुमको छ नि, कुमको मसल्स है यो। यो कुमको मसल्स चाहिँ, मसल्सलाई के भन्दो रहेछ त? साङकाकु किङ भन्दो रहेछ। अब खाकु जस्तै छ नि यो, साङकाकु जस्तै देखिन्छ नि त होइन, त्रिकोण आकारको देखिन्छ नि त। हो, त्यही भएर नै यसलाई चाहिँ साङकाकु किङ भनेको। यो चाहिँ खाताको मसल्स, हाम्रो यो सोल्डरको मसल्सलाई के भन्छ भन्दा साङकाकु किङ भन्दो रहेछ। अनि दाइक्यो किङ भनेछ। दाइक्यो किङ भनेको यो अगाडिबाट हेर्दाखेरि मुटुको होइन, मुटुलाई छोपिएको जुन किन्नीको छ त्यसलाई चाहिँ ठुलो, यो ठुलो छ त्यही भएर चाहिँ दाइ दाइ भनेर भने होइन, ठुलोलाई दाइ भन्छ। दाइक्यो किङ भनेको ठुलो मुटुको किन्नीको भनेको होइन। मुटुको किन्नीलाई के भन्दो रहेछ? दाइक्यो किङ भन्दो रहेछ। अनि यो जुन पाखुराको अगाडिको पार्टबाट हेर्दाखेरि यो पाखुरामा चाहिँ कतिवटा किन्नीको हुँदो रहेछ भन्दा दुईटा मात्रै हुँदो रहेछ है। उसिरोमा चाहिँ तिनवटा मिलेको रहेछ हाम्रो पाखुराको उसिरोमा होइन, अगाडि चाहिँ दुईटा रहेछ। त्यही भएर जोवान नितो किङ भन्यो, जोवान नितो किङ। अगाडि दुईटा मसल्स है, पछाडि चाहिँ तिनवटा मसल्स रहेछ हाम्रो पाखुराको है। त्यही भएर अगाडिको भागलाई जोवान नितो किङ भन्यो भने पछाडिको भागलाई जोवान सान्तो किङ भन्यो है। अनि त्यस्तै गरेर अब खुट्टाको यहाँ पछाडिको भाग छ है, खुट्टाको पछाडिको भाग जुन चाहिँ यो देम्बु जुन ओसिरी छ हैन, हिपको पार्टलाई के भन्छ भन्दा हैन, हिपको पार्टलाई दाइदेङ किङ हैन, देम्बु भन्छ नि इङ्ग्लिस उसबाट ओसिरीलाई। त्यही भएर ठुलो देङकिङ ओसिरीको किन्नीको भनेर दाई देङ किङ भनेको, दाई देङ किङ है। ठुलो पछाडिबाट हेर्दाखेरि एउटा ठुलो मसल्स रहेछ हाम्रो अगाडि हैन, हिपमा, त्यही भएर दाई देङ किङ भन्यो भने। अनि अब त्योभन्दा त्यहाँ अलिकति माथि जुन अगाडिबाट हेर्दाखेरि है, अगाडिबाट हेर्दाखेरि अब चोयो किङ भन्ने छ। चोयो किङ, चो भनेको के खान्जी हो यो? चो भनेको चाहिँ यो चोको खान्जी होइन, चो भनेको हाम्रो आन्द्राको खान्जी है, आन्द्राको खान्जी अनि खोसीको खान्जी है, खोसी कम्मरको खान्जी र किन्निक।
आन्द्रा।
अब यो कम्मर र यो हाम्रो चोसँग होइन यो यहाँनिर छ, त्यही भएर चाहिँ अब यहाँ त्यस्तो देखिँदैन होइन, फेरि पछि पढ्दाखेरि अर्को बुकमा चाहिँ अझै यो कहाँ के हो यो थाहै छैन नि यहाँनिर देखाए पनि। यो पार्टलाई चाहिँ चोयो किङ भन्दो रहेछ अगाडिको है, यो माथिल्लो पार्ट जुन हाम्रो खुट्टासँग जोडिएको, बडी र खुट्टा जोडिएको पार्ट होइन, त्यसलाई चाहिँ चोयो किङ भन्छ। अनि त्यहाँभन्दा मुनि भनेको हाम्रो फुतो मोमो, फुतो मोमो भनेको के हो? थाई होइन, थाई छ। न थाई वा थाईलाई के भन्छ? फुतो मोमो। फुतो मोमो वा सेनमोन योगो दे दाइताई सितोकिङと言います。大腿四頭筋。前から見ると、4つの部位を合わせて成り立ってます。है, बनेको छ है, जस्तो चारवटा भाग बनिए, चारवटा भाग चाहिँ मिलेर बनेको छ। त्यही भएर यसलाई सितोकिङ भन्छ है, सितोकिङ। दाइताई भनेको यो हो थाई। अनि त्यस्तै गरेर उसिरोको चाहिँ नितोकिङ रहेछ है। अब यहाँ हेर्नुहोस् त, हामीलाई यो सजिलो हुने के कुरामा सजिलो छ भने आर्म चाहिँ हाम्रो के त, आर्म जुन हाम्रो उदे छ त्यो चाहिँ अगाडिको पार्ट नितोकिङ रहेछ, पछाडि चाहिँ सान्तोकिङ रहेछ होइन, पछाडि धेरै पार्ट्सहरू रहेछ भने थाईमा चाहिँ फेरि अगाडिको पार्टमा चाहिँ धेरै रहेछ है, धेरै पार्ट्स मिलिएको रहेछ, चारवटा रहेछ, दाइताई सितो किङ रहेछ, पछाडि चाहिँ जम्मा दुईटा रहेछ, घ्याकु घ्याकु रहेछ भन्ने कुरा बुझ्नुहोस् है। उदे र थाईमा के फरक छ भन्दा उदेको अगाडिको पार्ट चाहिँ जम्मा दुईटा छ, पछाडि चाहिँ तिनटा छ भने थाईमा चाहिँ फेरि हाम्रो अगाडिमा चारवटा किन्नीको रहेछ, पछाडि चाहिँ दुईटा किन्नीको रहेछ। है, यसरी बुझ्नुभयो भने चाहिँ बुझ्नु जे होस् याद गर्न सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? यसरी चाहिँ हाम्रो चाहिँ किन्नीको बनेको छ है। अब किन्नीको कामहरू पनि फेरि पछि आउँछ। जस अहिलेलाई चाहिँ यस्तो है, किन्नीको पनि हुँदो रहेछ, यो किन्नीको नाम हुँदो रहेछ। त्यो नामहरू चाहिँ अलिअलि याद गर्नुपर्छ र किन्नीको काम चाहिँ के हो भनेर यति चाहिँ याद गर्नुहोस्, थाहा पाउनुहोस् यो बुक अनुसार चाहिँ है। अनि अब खाङ्काकु खिके भन्ने छ। अब त्यसपछि आएर अब हाम्रो मसल्स पनि भयो होइन, यहाँ मसल्स पनि भयो नि, मसल्स भयो। त्यसपछि एउटा बडी बन्यो है, बडी बन्यो। अब खाङ्काकु खिके भन्ने छ। अब खाङ्काकु भनेको अब यहाँ बडीमा अब यहाँ हेर्ने है, यो खाङ्काकु भनेको के हो?
हाम्रो ज्ञानेन्द्रिय भन्छ नि, ज्ञानेन्द्रिय पाँचवटा ज्ञानेन्द्रियहरू छ, जसलाई के भन्छ? हेर्ने, सुँघ्ने, टेस्ट लिने, सुन्ने, छोएको थाहा पाउने, त्यस्तोलाई चाहिँ के भन्छ? खाङ्काकु खिके भन्छ। खाङ्काकु खिके भने मोनोमिरु होइन, कुराहरू अब आँखाले हेर्ने त्यसलाई भन्छ सिकाकु। हेर्नेलाई के भन्छ? सिकाकु। खिकु है, खिकु भनेको चौकाकु। नियोइयो खान्जिरु होइन, स्मेलहरू चाहिँ थाहा पाउनेलाई के भन्छ? क्युकाकु। यो कुराहरू होइन, सिकाकु, सिकाकु भनेको हेर्ने रहेछ, देखेको कुरालाई सिकाकु भन्छ। चौकाकु सुनेको कुरालाई चौकाकु भन्छ होइन। चौकाकु भनेको सुन्नु भनेको के त? केही चिज आवाज आइरहेछ है भनेर चाहिँ थाहा पाउनु के आफूले होइन, आवाजको ज्ञान हुनु। अब के कुरा के आवाज त थाहा छैन त्यहाँ होइन, के को आवाज पनि थाहा छैन, केबाट निस्केको आवाज पनि थाहा छैन, जे होस् आवाज, आवाज होइन, जे होस् आवाज चाहिँ आयो कानमा केही चिजको, अब स्वरको होस् या बोलेको होस् या होइन, कुकुर भुकेको होस् या अब बाहिरबाट केही चाहिँ गाडी कुदेको आवाज होस् या मोबाइलको साउन्ड होस्, जेसुकै होस् आवाज होइन, त्यो केही चिज चाहिँ सुनेको आवाज हुनुलाई चाहिँ के भन्छ? चोकाकु भन्छ। अनि नियो यो खान्जिरो स्मेल आयो होइन, स्मेल अब के को स्मेल थाहा छैन, तर जे होस् स्मेल चाहिँ फिल हुनुलाई के भन्छ? क्युकाकु। अब त्यसपछि आउँछ होइन, यो स्मेल त्यो स्मेल त्यो स्मेल भनेर फेरि त्यहाँबाट कुरा आउँछ। फर्स्टमा चाहिँ के हो त? अब जस्तै यो बच्चा के बच्चा एउटा सानो बच्चा होइन, जस्तै भर्खरै पाएको बच्चालाई रे ल, भर्खरै जन्मियो रे एउटा बच्चा होइन, अब उसले कस्तो हुन्छ, अब उसले आँखाले त हेरिरहेछ नि यताउति त उसको आँखा त खुल्ला हुन्छ होइन, आँखाले त देख्यो होला सायद उसले के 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 के, तर उसलाई थाहा हुन्छ के देखिरह भनेर, जस देख्यो होइन, हो त्यसरी देख्यो भनेको मतलब उसलाई थाहा भइरहेछ कि केही चिज चाहिँ देखिरहेछ, त्यस्तोलाई भन्छ कि सिकाकु भनेको होइन। अब चौकाको भने पनि उसलाई बोलाउनु त बोलाउँछ हामी होइन, यताउति अब उसले सुनिरहेछ, त्यो सुन्दाखेरि के हुन्छ, त्यो बच्चाले, भर्खर पाएको बच्चाले, उसलाई थाहै हुँदैन के सुनिरहेछ, जे साउन्ड रहेछ है, कानले चाहिँ सुन्दो रहेछ केही केही कानले, हो त्यो चौकाको। नियोई पनि अब स्मेल त आउँछ, अब के स्मेल त थाहा छैन नि, तर यो चाहिँ स्मेल चाहिँ यहाँ आउँदो रहेछ नाकबाट चाहिँ भन्ने होइन, स्मेल आउँदो रहेछ भन्ने, त्यसलाई भन्छ क्युकाकु। आजी हो खान्जिरो। अब आजी भनेको के हो? अब टेस्ट, टेस्ट चाहिँ त्यसलाई मिकाकु भन्छ, मिकाकु। अब मुखमा टेस्ट त अब खुवाउँछ बच्चालाई होइन, खुवाउँछ, तर उसलाई त्यो अब दुधै चुसे पनि उसले त्यो के को टेस्ट भन्ने कुरा थाहा हुँदैन होइन, जस्ट उसलाई चाहिँ टेस्ट आयो, टेस्ट चाहिँ आयो, तर के को टेस्ट थाहा छैन, जस खान्जिरो कोतो, त्यस्तोलाई चाहिँ मिकाकु भन्छ। अनि सावात्ता मोनो हो खान्जिरो। अब छोएको कुराहरू थाहा पाउनु होइन, लाई चाहिँ सोक्काकु भन्छ है। सोक्काकु भनेको के हो? सोक्काकु भनेको के हो? सोक्काकु भनेको चाहिँ छोएको कुरा थाहा पाउनु है। जस्तै अब सुन त छोइरहेछ नि त बच्चालाई होइन, बच्चालाई छोइरहेछ, तर उसलाई थाहा हुन्छ त्यो कसले छोयो, केले छोयो, जे होस् उसलाई फिल चाहिँ भइरहेछ है छोएको होइन, खान्जिरो चाहिँ भइरहेछ, तर केले छोएको होइन भन्ने कुरा थाहा छैन है। जस्ट खान्जिरोको त होइन, त्यसलाई भन्छ मोनो हो सोक्काकु। अनि खाङकाकु के भनेको खान्जिरो, त्यसैलाई भन्छ खाङकाकु खिकाङ भन्छ होइन। अब खाङकाकु खिकाङ के हो त? एउटा आँखा भयो होइन, आँखाले देख्यो, अनि त्यसपछि चाहिँ खाङकाकु सिकाकु आयो होइन, आँखाले देखेर अनि मलाई चाहिँ देखेको फिल भयो, नाकले सुँघ्यो नाक होइन, अब यो खिकाङहरू भन्छ त्यसलाई चाहिँ है। जस्तै चाहिँ खाङ्काकु खिकाङदे खाकु सिगेकियो उके खाङ्काकु सिन्के हो चुजिते नो नि चुताइमास। अब यो नोमै हो फेरि है, कहाँबाट हेर्न देखिरहेछ र देखेको भन्दाखेरि आँखाले देखिरहेको छैन है। आँखाले हेऱ्यो, पिक्चर क्याच गर्यो, अनि नोमा जान्छ। नोले बल्ल चाहिँ देख्ने हो क्या। नाकले पनि फेरि सुँघ्यो होइन, अब नाकले त त्यो स्मेल त आयो, तर नाकले नै सुँघेको होइन होइन, नाकले फेरि नोमा जान्छ। अब नोको पार्ट्स छ फेरि होइन, सबै एउटा एउटा पार्ट्सले काम गर्ने हुन्छ। कुन चाहिँ पार्टमा चाहिँ सुँघेको फिल हुन्छ, त्यो चाहिँ यहाँ पार्ट्स छ होइन। त्यो पार्ट्स अनुसारले चाहिँ त्यहाँ जान्छ। पहिला त बिचको नोमा जान्छ है, पहिला खान्नोमा जान्छ है। पहिला के गर्छ? खान्नोमा जान्छ है यहाँ। यो खान्नो होइन, पहिला त यो खान्नोमा जान्छ। ए यहाँ आयो, एउटा के त देख्यो भन्यो न होइन, यहाँ आयो देख्यो भन्यो। अब देख्यो भनेपछि ल देख्यो है भनेर अब यो यसको पार्ट्स कहाँ हो, हेर्ने कहाँ हुन्छ? हेर्ने कहाँ भनेको पछाडिको ब्रेनले देख्छ है हामीले। बल्ल पछाडिको आँखाले हेरिरहेछ, आँखाले हेऱ्यो भन्दैमा देखेको छैन त्यहाँ केही पनि, आँखाले जस्ट पिक्चर कैद गर्छ। त्यो गएर यहाँ नोमा जान्छ पहिला त। पहिला त सिसो खाबु होइन, उसले चाहिँ ए आयो है पिक्चर। अनि त्यसपछि यहाँ कोतोमा जान्छ। कोतो यो भनेको पछाडिको ब्रेनमा जान्छ। पछाडिको ब्रेनमा गएपछि बल्ल अनि हामीले चाहिँ यसले चाहिँ पिक्चर बनाएर अनि बल्ल देखाउँछ क्या। सबै नोले काम गरिरहेछ है, यो हाम्रो यो जति पनि देखिरहेको छ नि, नोले काम गरिरहेछ होइन। अनि त्यस्तै सुँघ्ने पनि, सुक्यो रे, सुक्यो त नाकले त, नाकमा तपाईँको ऊ छैन है। तपाईँले जस्ट एउटा यसले चाहिँ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो है नाक। अन्त नाकमा कस्तो स्मेल आयो भन्छ जस्तो लाग्छ होला हामीलाई होइन। नाकमा त स्मेल आउने, नाकले सुँघ्छ अनि फेरि यसैले सिसो खाबुमा जान्छ अनि फेरि यसले नै अब यो कुन चाहिँ पार्टले सुँघ्ने होइन, फ्रन्ट पार्टले सुँघ्ने हो कि यो माथिल्लो पार्टले हो कि पछाडिको हो कि साइडको हो कि होइन, हो त्यसरी जान्छ के। गएर अनि बल्ल हामीले चाहिँ सुँघेको फिल हुने होइन, सुनेको फिल हुने हुन्छ। त्यही भएर प्रोसेस यहाँ लामो छ, तर पनि हामीले त स्वाट्टै देखिहाल्छौँ होइन, कहाँबाट यत्रो काम भइरहेछ जस्तो लाग्दैन? ब्रेनमा जान्छ रे, फेरि यो यहाँ खान्नोमा जान्छ रे, फेरि खान्नोबाट पनि होइन रे, खान्नोले फेरि अर्डर दिएर होइन ल तिम्रो काम आयो है हेर भनेर चाहिँ फेरि यो होइन कहाँ कहाँ ब्रेन हो उनीहरूलाई चाहिँ भन्छ, जान्छ त्यहाँ गएर अनि बल्ल कहाँको काम हो अनि उसले बल्ल सुनाउने काम गर्छ, हेर्ने काम गर्छ होइन, देखेको जस्तो काम हुन्छ कि। त्यही भएर अचम्म लाग्दैन अब कतिखेर चाहिँ यो कामहरू भइरहेछ त। हामीलाई त लाग्छ यो आँखाले नै देखे, यसो हेरिरह त तुरुन्तै देख्छ त हामीले है, तुरुन्तै देखिरहेछ, तुरुन्तै सुकिरहेछ त, कहाँबाट यो कामहरू भइरहेछ यहाँ यत्रो ब्रेनमा गएर यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, अनि बल्ल हामीले चाहिँ सुँघेको रे, बल्ल हामीले चाहिँ टेस्ट गरेको रे। अब जिब्रोले टेस्ट पनि त्यही नै हो होइन, जिब्रोको टेस्टमा पनि अब खान्छौँ नि त हामीलाई तुरुन्तै फेरि टेस्ट आउँछ है, तर फेरि टेस्ट त जिब्रोमा आएको होइन रे फेरि त्यो होइन, पहिला त यहाँ ब्रेनमा जानु पर्यो। अनि सुँघ्ने काम मात्रै हो क्यारे यहाँ नाकमै यहाँ होइन त्यो छ है। नाक यो यता छैन है, कहाँ सुँघ्ने काम, सुँघ्ने काम हो क्यारे नाकको यतानिरै छ क्यारे सेन्सर है नाकमा, त्यहाँबाटै सुँघिरहेछ अरे हामीले, ब्रेनमा छैन त्यो। हो यसरी चाहिँ हामीले गरिरहेछौँ है। त्यही भएर हाम्रो बडी भनेको एउटा इन्स्ट्रुमेन्ट मात्रै हो है। अनि यहाँ काम भनेको सबै के भइरहेछ, चेतना इस्की भने पनि भयो, जुन चाहिँ थाहा पाइरहेछ, जसले थाहा पाइरहेछ होइन, चेतना होइन, अब आत्मा, अब जे भने पनि भयो है। अब त्यो चाहिँ जस्ट त्यो भने के हुन्छ भने केही छैन के, जस्ट पोइन्ट अफ लाइट हो अरे के, जस्ट पोइन्ट अफ लाइट होइन, एक थोपा, अब थोपा पनि भन्न मिल्दैन त्यसलाई। कस्तो छ भने हामी है, हाम्रो स्वरूप भनेको चाहिँ खास हाम्रो स्वरूप भने अब हामी त यत्रो शरीर देखिरहेछ आफूले आफूलाई होइन, आफूले आफूलाई शरीर भनेर ठानिरहेछौँ, तर खास भन्यो भने शरीर होइन है हामी। त्यही भएर त अनि यो शरीर छोडेर पनि त हामी त बाँचिरहेको हुन्छौँ त होइन, आत्माले त अनि फेरि कुरा गर्न आउँछ भन्छ होइन।
शरीर भए सकिएपछि त सक्नुपर्ने हो नि त। जहिले पनि आत्मा त अजर अमर, होइन? जहिले बाँची नै रहेको हुन्छ नि, आत्मा त कहिले पनि मर्दैन। शरीर मर्ने हो, फेरि त्यही आत्माले फेरि बार बार अर्को अर्को शरीर लिने हो, है। त्यही भएर शरीर आत्माको कुनै पनि ठाउँ छैन के, न त ठाउँ छ न त टाइममा छ, जतिखेर जहीँ पनि छ, होइन? त्यही भएर त अनि कतिखेर यो काम भइरहेछ भन्दा त्यो आत्माभित्रै छ नि त भइरहेछ, आत्माले गरिरहेछ सबै कामहरू। आत्माभित्रै छ है, हुन त यो शरीर पनि आत्माभित्रै छ है, हाम्रो शरीर पनि अब हामीलाई चाहिँ यसरी बाहिर यस्तो देखिरहेछ, होइन? त्यही भएर त्यस्तो लाग्छ, सबै एउटा भ्रम मात्रै हो क्या यो सबै भ्रम है। शरीर भनेको भ्रम हो, तर भ्रम होइन, त्यो छन त छ, तर चाहिँ कसले काम गरिरहेछ भन्दाखेरि आत्माले काम गरिरहेछ भन्ने कुरा, होइन? त्यही भएर यो सब यो अब मन कहाँ छ भन्दा मन पनि आत्मामै छ नि त, होइन? मन आत्मामै छ, यहाँ शरीरमा त मन छैन फेरि। यहाँ कहाँ हामीले मन भनेर पढ्नुपर्छ त्यसको बारेमा? जस्ट मनमा आउने चाहिँ के भन्छ, खान्जो, फिलिङ्सहरू, फिलिङ्स पनि होइन, त्यो खान्जो के भन्छ, भावनाहरूको बारेमा पढ्छौँ। तर मन कहाँ छ भन्दा कहाँ छ त मन? पढ्दैन नि हामीले, होइन? बुद्धिको बारेमा पढ्छौँ, बुद्धि कहाँ छ भन्दा त्यो पनि पढ्दैन है। त्यो चाहिँ अब त्यस्तो हो के। त्यही भएर चाहिँ मनमा कुरा आउँछ, मनमा फिलिङ्स आउँछ, अनि शरीरले काम गर्ने हो के है। त्यही भएर मनलाई चाहिँ अब कसलाई चाहिँ पहिला प्राथमिकता दिनु पर्यो भन्दा आफूले आफूलाई प्राथमिकता दिनु पर्यो। आफूले आफूलाई भनेको के हो, को हो? आफूले आफूलाई भनेको म आत्मा हुँ भनेर जान्नु नै सबैभन्दा त्यो। अनि त्यहीँबाट सबै थोक भइरहेछ नि त कामहरू। शरीरलाई ठिक पार्ने काम पनि त्यहीँबाट हुन्छ। तपाईँ रोगी हुनुहुन्छ भने आफूले आफूलाई त्यहाँ जान्नुभयो भने त्यहीँबाट तपाईँको के हुन्छ, प्युरिफाई भएर आउँछ क्या, होइन? शरीर मन शुद्ध भएर आउँछ। अनि यो दुनियाँ तपाईँलाई अहिले एकदमै टेन्सनको फिल भइरहेछ, स्ट्रेसै स्ट्रेस छ, यताबाट पनि खालि नराम्रै भन्छ, उताबाट नराम्रै कुरा आउँछ, अब एक्जामको टेन्सन छ, अब एक्जामको किन टेन्सन लिनु पर्यो, होइन? हरेक कुरा डरहरू फेरि मेटिँदै जान्छ के यो कुराहरू थाहा भयो भने। डर हट्दै जान्छ, आफूमा कन्फिडेन्स बढ्दै जान्छ। आखिरमा केही त रहेन रहेछ, यो शरीर त जस्ट एउटा इन्स्ट्रुमेन्ट त रहेछ नि, अहिले पढिराख्नु भएको छ, होइन सबैले? के कुरा रहेछ सबै आखिरमा मनबाट चलिरहेको रहेछ यो। तपाईँले मनमा केही नसोचिकन बस्नुहोस् त, बडी त्यतिकै बस्छ, केही पनि अब चलाउनै परेन। अब एउटा मनले कुरा आउँछ, म खान्छु भन्छ, अनि बल्ल त शरीर जान्छ खानलाई, होइन? अब डरको फिल किन हुन्छ? इक्जामको डरको फिल किन हुन्छ? के हो र त्यो इक्जाम भन्ने के हो? हाम्रो मनमा एउटा पर्यो, होइन? इक्जाम भनेको चाहिँ एकदमै डर लाग्छ, इक्जाम हलमा पुगेपछि चाहिँ एकदमै डर लाग्छ, होइन? कसले भने कि इक्जाम भनेको चाहिँ एकदमै डर लाग्छ, इक्जाम हलमा पुगेपछि चाहिँ नर्भस हुन्छ? त्यो सबै हामीलाई चाहिँ राखिएको, इनपुट गरिएको मात्रै हो, किनभने त्यो शब्द मात्रै हो के यो भनेको सबै शब्द मात्रै सोच्नुहोस् त, तपाईँहरूले शब्द मात्रै सोच्नुहोस् त, इक्जाम भनेको केही पनि होइन। त्यस्तो टाइपले तपाईँ जानुभयो भने त्यहाँ के हुन्छ? नर्भस हुनु भएन भने के हुन्छ? तपाईँले पढेको तपाईँ सबै याद हुन्छ, होइन? हो, त्यसरी आउँछ के, कन्फिडेन्स बिल्डअप त्यहाँबाट हुन्छ कि सबै थोक। अब इक्जाममा त धेरै जस्तोलाई अब नर्भस भएर नै फेल हुनेछ नि त, पढेरै गएको हो, तर इक्जाम भनेपछि अब नर्भस भयो के के गर्ने? नर्भस भएपछि अनि आएको कुरा पनि बिर्स्यो, अनि त्यसरी फेल हुने नै धेरै छन् के। जापानिजहरू पनि त्यस्तै भन्छ, म त इक्जाममा आएपछि त मेरो त हात कामेर थरथर कामेर म त लेख्नै नजाने थियो। हाम्रै एकजना हुनुहुन्छ, उहाँले भन्नुभएको है, फेलै हुन्छ भनेर सोचेको थिएँ तर पास भएँ भनेर भन्दै थियो। म त केही पनि देखेन अरे कि आँखा त मेरो त अँध्यारो भयो अरे त्यहाँ त डरले। किन डर आएको त्यस्तो बिघ्न है? हो, त्यही हो, कारण त्यही हो, आफूलाई नजानेर है, आफूलाई नचिनेको कारणले हो है।
ल अब यस्तै हो, खाङ्काकु भनेको पनि यस्तो हुँदो रहेछ होइन। हाम्रो चाहिँ यहाँ आँखाले देखिरहेको छैन सबै नोले, अब फेरि त्यो पार्ट्सहरू नोले कुन कुन पार्ट्सले के के गर्छ भनेर पछि हामी फेरि पढ्नुपर्छ। अब अहिलेलाई चाहिँ होइन यस्तो खाङ्काकु खिके भनेको चाहिँ के रहेछ, सिकाकु, चौकाकु होइन, क्युकाकु, मिकाकु अनि सोक्काकु होइन, यिनीहरू मिलेर चाहिँ बनेकोलाई के भन्छ, खाङ्काकु खिके भन्छ भनेर यति याद गर्नुहोस् है। अनि त्यसपछि मोनो ओ ओबोएरु सिकुमी, अब फेरि के आयो यहाँ फेरि मोनो ओ मिएरुको, अब ऊ यहाँ भने नि अघि न होइन, मिएरु सिकुमी भनेको अब कसरी हेरिरहेछौँ त हामीले, कसरी देखिरहेछौँ त है, कसरी देखिरहेछौँ भन्दाखेरि होइन, अब यसरी हेर्दाखेरि त हामीले त सबै देखिरहेछौँ तुरुन्तै, तर यहाँनिर फेरि प्रोसेस छ देख्नेको है। मोमाकु भनेर अब अस्ति नै आएको थियो नि मोमाकु, मोमाकु बिरामीको नाम आएको थियो होइन यहाँ, के अरे यहाँनिर होला यो, कोखे चाचुले के के रोग निम्त्याउँछ भन्दाखेरि कोखे चाचसे मोमाकुसो भनेको थिएँ। यहाँ भने नि मोमाकु भनेको के रहेछ, जसले चाहिँ हाम्रो फोटो पनि त्यहाँ देखाएको थिएन मैले, स्यासिन देखाएको थिएँ। कोखे चाचुले चाहिँ के गर्छ, हाम्रो हाई ब्लड प्रेसरले के गर्दो रहेछ, मोमाकु हाम्रो आँखाको चाहिँ मसिनो के हुन्छ, रक्तनलीहरू हुन्छ है, मोमाकु भन्छ त्यसलाई। त्यो रक्तनलीहरूलाई चाहिँ के गरिदिन्छ, च्यात्ने फुट्ने होइन, त्यस्तो हुन्छ के कोखे चाचुले आँखा रातो भइरहेको हुन्छ है। हो त्यही हो मोमाकु भनेको चाहिँ त्यो हो होइन। अब यहाँनिर फेरि आयो होइन मोमाकु भनेको कुरा यहाँ, यहाँ मोमाकु भन्ने कुरा आयो होइन। यहाँ सबै अहिले पढ्नुपर्ने रहेछ होइन। जस्तै कि मोमाकु भनेको चाहिँ, मोमाकु भने चाहिँ होइन, गान्ते इचिमेन हिरोगारु उसुई माकुजो नो सोस्की जो ओ उचुसी दासु है। जस्तै अब एकदमै मसिनो होइन, आँखाको चाहिँ यहाँ यो यता यता छ नि होइन, यो आँखाको जुन यो पार्टमा छ नि हो, त्यहाँ चाहिँ त्यो एकदमै उसुई खालको, जस्तै जाली जस्तै क्या, जाली जस्तै होइन, एकदमै मसिनो है। अब आँखा त यत्रो छ होइन, अब कत्रो होला त होइन आँखा मसिनो जाली जस्तै चाहिँ एउटा चाहिँ ग्रुप छ होइन, एउटा यहाँनिर बनिएको छ हो। त्यहाँबाट चाहिँ के हुन्छ भने, जो ओ उचुसु यहाँ चाहिँ के गर्छ, यहाँ चाहिँ पिक्चरहरू चाहिँ देखिने यहाँ जुन हाम्रो आँखाले यसरी आँखाले हेऱ्यो होइन, आँखाले हेऱ्यो, यो आँखाले हेरेको कुरा चाहिँ यहाँ गएर उल्टो देखिँदो रहेछ के। पहिला त आँखामा पहिला पछाडि गएर चाहिँ नि यहाँनिर उल्टो देखिने रहेछ, यही देखाउने है, यही कुरालाई चाहिँ देखिने ठाउँ हो यो, के भन्छ मोमाकु भनेको यहाँ यो पार्टलाई भन्छ। यहाँबाट चाहिँ देखिरहेछ। अब यहाँनिर हामीलाई केही असर पर्यो भने हामीले यो आँखा देख्न छोड्छौँ होइन। हुन त देख्ने कुरा ब्रेनमा देखिरहेछ, यहाँ भनिरहेछ होइन, तर यसले चाहिँ के गर्छ, उचुसु भनेको यसले चाहिँ फोटो खिच्छ क्या, फोटो खिचेको कुरा अब के भन्छ यसलाई एउटा भन्दाखेरि हामीले, पहिला पुरानो क्यामेराको हुन्छ नि, पुरानो क्यामेरामा रिल हुन्छ नि, रिल है, हो त्यो रिल जस्तै हो क्या, यो रिलमा निस्किन्छ नि होइन, भिडियो खिचेको रिलमा निस्किन्छ नि, हो त्यस्तै योलाई चाहिँ अब त्यसमा भन्दाखेरि रिल भनेर सम्झिनु भयो हुन्छ, रिलको काम गर्छ भनौँ न, रिलको काम गर्छ है। यसले मोमाकुले के गर्छ, रिलको काम गर्छ। यहाँ चाहिँ एकदमै मसिनो जाली जस्तो रक्तनलीहरू छन्। अनि यसले अब आँखाले देख्यो होइन, अनि यसले चाहिँ यो खिच्यो, फोटो खिच्यो है, यहाँ आँखाले लेन्सले फोटो खिच्यो, अनि उता आँखाको भित्रपट्टि यहाँनिर गएर यसले चाहिँ उल्टो देख्छ अरे पहिला, उल्टो पिक्चर खिच्छ के, उल्टो पिक्चर खिच्छ होइन। अब यहाँनिर भन्छ यो के हो? यो आँखाको सुइसोताई भन्छ। सुइसोताई भनेको के हो? के हो? आँखाको लेन्स होइन। आँखाको लेन्सलाई के भन्छ? सुइसोताई भन्छ। अनि थोमेदे रागुबी बोरुनो खाताचिरे। थोमे हुन्छ है, थोमे भनेको एकदमै ट्रान्सप्यारेन्ट होइन, जस्तै पारदर्शी हुन्छ, एकदम क्लियर हुन्छ। अनि रग्बी भनेको थाहा छ? रग्बी भनेको अब यस्तो खालको होइन, रग्बी बल हुन्छ नि, यस्तो च्याप्प समातेर कुद्ने खालको, कुदेर यति ग्रुप बनाएर त्यहाँ त्यो बललाई छिन्नलाई उ गरिरहेको हुन्छ। थाहा छ रग्बी बल भनेको? रग्बी बल भन्ने थाहा छ कि छैन? थाहा हुनेहरू हुनुहुन्छ कि हुनुहुन्न?
थाहा छैन सेन्से।
थाहा छैन?
नाइ।
रग्बी बल भनेको चाहिँ, रग्बी बल भनेको यो यस्तो हुन्छ क्या। रग्बी बल मात्रै भन्दा हुन्छ क्या। यस्तो खालको बल हुन्छ है। अनि आँखाको खताची त्यस्तै रहेछ क्या हाम्रो होइन, रग्बी बल यस्तो हुन्छ। अनि यहाँ एउटा बल लिएर यिनीहरू एकदमै यो खेल्ने भनेको यिनीहरू एकदमै यो के भन्छ अब यस्तो एउटा बल खोसाखोस गरेर यसरी यस्तो गेम देख्नु भएको छैन? यी यहाँ खुसी सबै यस्तो ग्रुप बनेर एउटै ग्रुपमा बसी यो चाहिँ रग्बी गेम भयो।
लेखिएकै छैन सेन्से त्यहाँनिर।
हजुर?
लेखिएकै छैन त्यहाँनिर। हजुर।
लेख देखेको छैन?
नाइ।
अँ, ए,
अरूकोमा आएको छ कि छैन थाहा छैन, तर मेरोमा चाहिँ आएको छैन।
देखेको छैन होला त्यसो भए कसैले पनि।
नाइ, लेखेकै छैन। मेरो हजुर।
देखेको छैन है। मैले त्यो अघिको पेजलाई मात्रै उ गरेको थिएँ नि त, अनि त्यही भएर होला। ल ल भयो, होस्, छोड्नुहोस् है। त्यो अर्को पेज, यो पेजलाई मात्रै मैले सेयरिङ गरेको थिएँ कि है। के के हुन्छ हुन्छ यहाँ।
अहिले चाहिँ लेख्यो।
अँ, त्यही त। अघि यो पेजलाई मात्रै सेयरिङ गरिरहेको छु कि मैले, त्यही भएर।
अहिले कसले? ए ए।
Entire screen. Rugby बल भनेको चाहिँ अब यही आँखाको टाइपको हुन्छ भनेको यस्तै हो।
ग्रुपमा कसैले मेसेज पठाइरहेको छ रग्बी बल।
रग्बी बल भनेको चाहिँ यस्तो यस्तो टाइपको हुन्छ कि त्यो बल होइन, यस्तो टाइपको बल भनेको के।
रितिका सन्देश।
राघव बोर मैले सर्च गरेको त्यो देखाइरहेको छ, मैले मेसेजमा सेन्ड गरिदिएँ।
उम्, रहेछ।
अँ, त्यही त त्यही त, यही हो है, यहाँ देखाइरहेछ नि होइन।
ओ।
रग्बी बल भनेको यो आँखा टाइपको हुन्छ भनेर। अब मैले यहाँ देखाउनु खोजेको, मैले यहाँ सेयर गर्दाखेरि यही पेज मात्रै एउटा सेयर गर्न मिल्ने बनाएको रहेछु कि है, त्यही भएर भएन। अनि त्यस्तो खालको यो अब यही हो, यहाँनिर देखिरहेछ नि, यो रग्बी बल जस्तै टाइपको हो कि यो आँखा है। अनि त्यो चाहिँ लेन्स, सुइसोताईलाई चाहिँ के भन्छ? सुइसोताई भनेको चाहिँ लेन्सलाई भन्छ है। लेन्सलाई, आँखाको लेन्सलाई सुइसोताई भन्छ भनेर याद गर्नु पर्यो। अनि सोतेन्नो चोसेचु हो सुरु, सोतेन फोकस मिलाउने है। सोतेन भनेको के हो? फोकस, फोकस मिलाउने काम गर्छ है। अनि अब त्यसपछि आएर यहाँ सिसिङके भन्ने छ है। त्यसपछि बल्ल काम कहाँ देख्ने, तुरुन्तै कहाँ देख्छ र है, देख्ने त होइन, तर पनि अब हामीले देखिरहेछ फेरि है। यसको अब नोले कहाँ पठाउने, कहाँबाट कहाँ पठाउने है। सोतेन। उम्, यहाँबाट अब यहाँ आयो होइन, पिक्चर यहाँ चाहिँ उल्टो देखिन्छ, पिक्चर उल्टो देखिन्छ। अनि यो सिसिङ्के है, अब सिङ्के नै त हो नि सबै त होइन। यो चल्ने हाम्रो नो सबै चल्ने कहाँबाट के भइरहेछ, सिङ्केले नै हो है, सिङ्केले त नोमा लाने हो नि त होइन। अब यहाँ चाहिँ हाम्रो यो सिसिङ्के छ, आँखाले देख्ने सिङ्के छ के। अनि यो सिङ्केबाट चाहिँ अनि नोमा, नोको पछाडिको पार्ट, यहाँ यो पछाडिको पार्टमा जान्छ है। यो आँखा भइहाल्यो, यहाँ आँखाबाट चाहिँ यसरी गएर पछाडिको पार्टमा जान्छ। अनि त्यहाँबाट पहिला त यहाँ जाने होइन, अनि बल्ल चाहिँ नोमा गएपछि अनि बल्ल चाहिँ यहाँ पछाडिको पार्टमा गइसकेपछि बल्ल हामीले चाहिँ देख्छौँ यसरी एउटा पात होइन, पातलाई चाहिँ ल अब बल्ल देख्यो के हो। यसरी चाहिँ हाम्रो आँखाले काम गरिरहेछ भनेपछि कति धेरै प्रोसेस रहेछ त यहाँ होइन। सिसिङ्केले चाहिँ के गर्छ, मोमाकुनो सिगेकी हो नो नि चुताएर है, मोमाकुमा जे देखियो होइन, यो देख्यो नि मोमाकुले त उल्टो देखायो। फेरि यो मोमाकुले देखेको कुरालाई चाहिँ नोसम्म पुर्याउने काम कसले गर्छ भन्दा सिसिङ्केले गर्छ। मोमाकुमा आएको पिक्चरलाई सिसिङ्केको माध्यमद्वारा नोसम्म पुर्याउँछ र नोबाट चाहिँ हामीले यसरी देखिरहेछ। अब तपाईँहरूले नि यहाँ देखिराख्नु भएको छ अहिले है, त्यो चाहिँ कसरी देखिरहेको रहेछ त? आँखाले देखिरहेको होइन रहेछ है। आँखाले पिक्चर खिचेर त्यसपछि यहाँ मोमाको आँखाको यहाँ भित्र जान्छ, अनि त्यसपछि सिङ्केले नोमा लान्छ, नोले बल्ल अनि चाहिँ यो पिक्चर देखिरहेछ। यसरी हाम्रो चाहिँ सिकुमी छ है, आँखाको सिकुमी। त्यसपछि अब भोलि पढ्छौँ, भोलि होइन अब कहिले छ, त्यसपछि फेरि कानले कसरी कानले सुनिरहेछ त हामीले होइन। कानले पनि यहाँ यसरी तुरुन्तै कानैले मात्रै सुनेको होइन है, नोमै जान्छ है फेरि यो पनि नोमै गएर बल्ल हामीले सुनिरहेछौँ है। ल यस्तो काम छैन, यस्तो कुराहरू पढ्नुपर्छ हामीले है। ल अब आजलाई यति नै गरौँ है। ल बुझिराख्नु भएको छ सबैजनाले? बुझिराख्नु भएको छ?
हजुर।
बुझिएको छ म्याम।
बुझ्नु भएको छ है। अनि अब त्यही हो, यो सबै इम्पोर्टेन्ट कुरा छ। अनि हामीले के गर्नुपर्छ त इक्जामको लागि होइन, अहिले नै यो अब नाभिमा पछि फेरि पढ्छौँ, तर अहिले पढ्नु भएको भएर चाहिँ सजिलो हुन्छ कि त्यहाँ फेरि है, एकदम इम्पोर्टेन्ट कुरा छ। ल आजलाई यति नै है त। हस्, सबैजनालाई उस्कारी समाधिस्ता।
お疲れ様でした。
はい、先生、お疲れ様です。
ありがとうございました。お疲れ様でした。